मा क्रिस्चियन समुदाय तथा चर्चको इतिहास अब निकै प्राचीन भइसकेको आभास भइराखेको छ र यो कुराका थुप्रै प्रमाणहरू, तथ्यहरू आज हाम्रा समक्ष छन्। विक्रम सम्वत 1910 मा हुनुपर्छ पहिलो पटक जब नेपालकै पहिलो मुलुकी ऐन लिखित रूपमा प्रकाशन भयो, क्रिस्चियन समुदायको विषयमा थोरै मात्रामा भए पनि सकारात्मक नकारात्मक रूपमा भए तापनि उल्लेख गरिएको हामी पाउँदछौँ। तर त्यसपछि भनेदेखि क्रमिक रूपमा राज्यले समुदायप्रति संकुचित नीति अवलम्बन गर्दै आएको हाम्रो बीचमा इतिहासका घटनाहरू छन्। विभिन्न कालखण्डहरूमा भएका ठुला ठुला राजनीतिक परिवर्तनहरूले नेपाली क्रिस्चियन समुदाय र समुदायले निर्वाह गरेको सक्रिय भूमिका हामीहरूको बीचमा पनि प्रष्टै हामी थाहा गर्न सक्दछौँ। र विभिन्न समयका विभिन्न कालखण्डमा देश निर्माण र दिगो विकासको सवालमा नेपाली क्रिस्चियन समुदायले ठुलो योगदान गर्दै आइराखेको पनि छ। चाहे त्यो 2072 सालको महाभूकम्पको परिस्थिति होस् अथवा कोरोनाको महामारी जस्तो विषम परिस्थितिहरू किन नहुन्, नेपाली क्रिस्चियन समुदायले बडो ठुलो राष्ट्र निर्माणमा योगदान गर्दै गर्दै आयो। यद्यपि राजनीतिक परिवर्तनहरूले राज्य व्यवस्थामा ठुलो परिवर्तन ल्याएको हामी सबैले जानेका छौँ, जानकार छौँ। आज हामी धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थामा आइपुगेका छौँ, जसको कारणले आर्थिक तथा सामाजिक परिवर्तनहरू भइरहेका छन्। तर पनि यी धेरै परिवर्तनहरूले आजसम्म पर्याप्त मात्रामा सही सम्बोधन गर्न नसकेको एक धार्मिक समूह चाहिँ क्रिस्चियन समुदाय नै हो। आज पनि अनगन्ती क्रिस्चियन धार्मिक आस्थाका बन्दीहरू छन्, रिहाई हुन बाँकी नै छ। कैयौँ धर्मगुरुहरूले र पास्टरहरूले झुटा मुद्दाहरू लडिराखेको अवस्थाहरू छन्। नेपालको संविधान 2072 ले हरेक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता प्रदान गरेको छ। प्रत्येक धार्मिक समुदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक दिएको छ। मुलुकी दिव्यानी संहिता 2074 को धारा 314 र धारा 315 मा गिर्जाघर तथा चर्च धार्मिक गुठीको रूपमा स्थापित हुने व्यवस्था गरिदिएको छ। तर पनि आज लाखौंको सङ्ख्यामा क्रिस्चियनहरू र हजारौंको सङ्ख्यामा चर्चहरू नेपालमा छन् र ती चर्चहरू तथा धार्मिक सम्पदा र सम्पत्तिको संरक्षण आज पनि हुन सकेको छैन। थुप्रै कानुनी प्रावधानहरू राज्यले प्रदान गर्नुपर्ने छ, तर ती अझै प्रदान गर्न सकिराखेको छैन। संविधान र मुलुकी दियानी संहिता व्यवस्था गरेको धार्मिक गुठीको अधिकारलाई प्रयोग गरेर चर्चहरू स्वतन्त्र धार्मिक गुठीको रूपमा स्थापना गर्न क्रिस्चियन समुदायलाई आज ठुलो चुनौती आइराखेको छ, हामीले सामना गरिराखेका छौँ। विगत केही वर्षदेखि हामीले नेपाल सरकारको निकायहरूमा विभिन्न चरणमा धार्मिक अधिकार तथा धार्मिक सम्पदा र सम्पत्तिको संरक्षणको विषयमा छलफल, बहस र पैरवी गर्दै आएका छौँ, तर गन्तव्यमा पुग्न सकेका छैनौँ, सफल भइसकेका छैनौँ। तर पनि प्रयत्न निरन्तर जारी राखिराखेका छौँ। नेपाल एक धर्मनिरपेक्ष राज्य भइसकेको अवस्थामा नेपालमा अवस्थित चर्चहरू संवैधानिक अधिकार र राष्ट्रिय धार्मिक पहिचान दिलाउनलाई थुप्रै थुप्रै प्रयासहरू हामीले गर्दा गर्दै पनि अझै हामीले शान्तिपूर्ण ठुलो युद्ध लड्न बाँकी नै भएको महसुस भइराखेको छ। नेपालमा अवस्थित चर्चहरूलाई संवैधानिक अधिकार र राष्ट्रिय धार्मिक पहिचान दिलाउनका निम्ति हाम्रो आफ्नो आस्था, विश्वास, संस्कृति, परम्परा, सम्पदा जो क्रिस्चियन समुदायको धार्मिक सम्पत्तिहरू हुन्, यी राज्यका पनि गौरवमय धार्मिक सम्पदाहरू हुन्। यसको सही अभ्यास, संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो र समग्र देशको विकास र समृद्धिमा नेपाली चर्चहरूलाई सहभागिता गराउनु आजको आवश्यकता हो। यस समुदायमा निहित जनशक्ति तथा स्रोत साधनहरूलाई राष्ट्र निर्माणमा उचित प्रकारले प्रयोग गर्न र सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको हित हुनुको साथै राष्ट्र निर्माणमा यस समुदायको उचित सहभागिता गराउनु आजको आवश्यकता हो। नेपाल राष्ट्रभरि रहेका गिर्जाघरहरू तथा चर्चहरूलाई स्वतन्त्र धार्मिक निजी गुठीमा व्यवस्था गरी राष्ट्रिय तहमा चर्चहरूको उचित व्यवस्थापन र चल अचल सम्पत्तिको संरक्षण आजको जरुरत हो। राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालको स्थापना गरिएको यसै उद्देश्यलाई पुरा गर्नका निम्ति हो र यो कुरा यहाँहरूलाई अवगत नै छ। फेरि पनि म आज यो अवगत यहाँहरूलाई गराउन चाहन्छु। वर्तमान राज्य व्यवस्था अनुसार नै स्थानीय सरकार, जसलाई हामीले हाम्रा निम्ति एक अभिभावक पाएका छौँ, विभिन्न दृष्टिकोणमा ललितपुर महानगरपालिका देशकै एक नमुना महानगरपालिका हो। विकासको साथसाथै धर्म, संस्कृति र भाषा सभ्यताको विकासमा पनि ललितपुर महानगरपालिकाले ठुलो सफलता हासिल गरेको छ। यो विकास, प्रगति र सफलताको लागि हामीले हाम्रा विकास प्रेमी, समाजसेवी र कुशल नेतृत्व जनप्रतिनिधिहरूलाई सम्मान गर्नै पर्छ। क्रिस्चियन समुदाय तथा चर्चहरू महानगरपालिकाका सबै वार्डहरूमा रहेका छन्। चर्च एक धार्मिक समुदाय हो, सम्पदा हो। चर्चको चल अचल सम्पत्तिको संरक्षण, सुरक्षा, प्रवर्धन गर्ने दायित्व स्थानीय सरकारको हो। हामीले हाम्रा प्रार्थनासहित विश्वास गरेका छौँ कि ललितपुर महानगरपालिकाले यस विषयमा देशकै निम्ति एक उदाहरणीय काम गर्नेछ। हरेक वाडाहरूमा अवस्थित चर्चहरूलाई स्वतन्त्र धार्मिक गुठीको रूपमा संरक्षण गर्नका निम्ति दर्ता गर्ने कार्य पक्कै पनि यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिहरूले आफ्ना वडाहरूमा चर्चहरूलाई दर्ता गरिकन कामको आरम्भ गर्नुहुनेछ भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। क्रिस्चियन समुदाय देशमा शान्ति, समृद्धि र विकासको पक्षमा निरन्तर खडा भइरहने, निरन्तर लागिरहने एउटा धार्मिक समुदाय हो। त्यसकारण नेपाली चर्चहरूलाई राज्यको संवैधानिक अस्तित्वमा स्थापित गर्दै चर्चहरूको भौतिक तथा धार्मिक सम्पत्तिको सुरक्षा गराउँदै राष्ट्र निर्माणमा प्रतिबद्ध र सहभागी हुँदै ख्रीष्ट यीशुको व्यवस्था पुरा गर्न राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपाल निरन्तर अघि बढिरहेको छ। यही प्रतिबद्धता र प्रार्थना रहँदै यस अभियानलाई अगाडि बढाउन यहाँहरूको सहयोग, सहभागिता र साझेदारको पनि हामी अपेक्षा गर्दछौँ।
परमप्रभुलाई विशेष प्रार्थना गर्नेछौँ र त्योभन्दा पहिला म, मेरो परिवार र नेपाल क्रिस्चियन समाजको तर्फबाट यहाँ हुने सबै र विभिन्न सोसियल मिडियाबाट अगाडि हुनुभएका सबैजनालाई पनि यो वर्षको क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी प्रार्थना गर्न यहाँ छौँ। हामीले सधैँ विचार गरेको कुरा परिवर्तित भएका मानिसहरूले प्रार्थना गर्दा परिवर्तन हुन्छ। आमेन भन्ने छैन जस्तो लाग्यो मलाई। परिवर्तित भएका मानिसहरूले प्रार्थना गर्दा परमेश्वरले देशमा परिवर्तन ल्याउनुहुन्छ। त्यसकारण हामी परिवर्तनको लागि स्थापना भएका हौँ। त्यसले गर्दा हामीले हाम्रो घरमा, हाम्रो मण्डलीमा, परिवारमा, समाजमा प्रार्थना गर्दा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। त्यसकारणले नेपालमा स्थापित भएका मण्डलीहरू र तपाईँ र मेरो लागि नै आज हामी प्रार्थना गर्नेछौँ। पहिलो प्रार्थना चाहिँ नेपालको मण्डली र सारा संसारको चर्च चाहिँ एउटा प्रार्थनाको घर कहलाइनेछ। नेपालको मण्डली एउटा परिवार हुनेछ। नेपालको मण्डली एउटा मिसन हुनेछ।
नेपालको मण्डली एउटा पाठशाला हुनेछ, नेपालको मण्डलीले सर्वाङ्गीण विकास गर्नेछ भनेर हामी नेपालको मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। नेपालमा प्रार्थनाको जागृति चाहिएको छ, सुसमाचारको जागृति चाहिएको छ, चेलापन र तालिमको जागृति चाहिएको छ र सर्वाङ्गीण मिसनको जागृति चाहिएको छ। त्यसको लागि हामी पहिलो प्रार्थना गर्नेछौँ। दोस्रो प्रार्थना चाहिँ हामीलाई परमेश्वरले मृत्यु र जीवनको लागि बोली दिनुभएको छ। त्यसले गर्दा हामी सरकारको लागि प्रार्थना गर्नेछौँ, देशको लागि प्रार्थना गर्नेछौँ, राजनीतिकहरूको लागि प्रार्थना गर्नेछौँ, तिनै तहका सरकारमा भएका पदाधिकारीहरूको लागि प्रार्थना गर्नेछौँ र कर्मचारीहरूको लागि प्रार्थना गर्नेछौँ। हाम्रो प्रार्थनाले देशका नेताहरू लगायत सबै देश परिवर्तन हुनेछ। तेस्रो प्रार्थना चाहिँ देश बिमारी छ। मैले धेरैचोटि भनिरहेको छु, हाम्रो सञ्चार बिमारी छ, कम्युनिकेसन बिग्रिएको छ, विभिन्न प्रकारका कुप्रथाहरू स्थापित भएका छन्, शिक्षाको सिस्टम बिग्रिएको छ, सरकार र राजनीतिप्रति मानिसहरूको आस्था बिग्रिएको छ, आर्थिक अस्तव्यस्त भएको छ, धार्मिक विकृतिहरू आएको छ, परिवारहरू टुटेका छन्, सांस्कृतिक र खेलकुद बर्बाद भएको छ। सेभेन स्पियर सोसाइटीको लागि हामी प्रार्थना गरौँ, समाज परिवर्तनको लागि प्रार्थना गरौँ। त्यो प्रार्थनाले हाम्रो देश परिवर्तन हुनेछ। आउनुहोस्, मेरो 3 मिनट सकियो, अब तपाईँको 3 मिनट सुरु। सबैजना उठौँ र हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी स्वर उचालेर प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज हामीले यहाँ उपस्थित भएर प्रभु हामीले मण्डलीको लागि प्रार्थना गरेका छौँ। मण्डली तपाईँले स्थापित गर्नुभएको प्रार्थनाको घर हो। मण्डली तपाईँले स्थापना गर्नुभएको प्रार्थनाको घर, परिवार हो। मण्डली आत्मिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा बिमारी भएका मानिसहरूको लागि निको हुने ठाउँ हो। मण्डली एउटा सर्वाङ्गीण परिवर्तनको एउटा मुख्य केन्द्र हो। हे प्रभु, तपाईँ त्यहाँ हुनुहुन्छ जहाँ तपाईँका मानिसहरू छन्। तपाईँको राज्य जहाँ छ त्यहाँ तपाईँले राज्य गर्नुहुन्छ। हामी मण्डलीको लागि, क्रिस्चियनहरूको लागि, चर्चको लागि, सङ्घ संस्थाहरूको लागि, समाजहरूको लागि, समूहको लागि, अभियानको लागि प्रार्थना गर्दछौँ। हे परमेश्वर, अब यो देशमा तपाईँको जागृति ल्याइदिनुहोस्। अब हाम्रो देश प्रार्थनाको देश हुनेछ। अब हाम्रो देश सुसमाचारको देश हुनेछ। अब हाम्रो देश तालिम र सर्वाङ्गीण परिवर्तनको देश हुनेछ। अब तपाईँले यो देशलाई फेरि नयाँ आशा दिनुहुनेछ। हामी यो पनि प्रार्थना गर्छौँ प्रभु, हाम्रो देशको लागि प्रार्थना गर्छौँ। हाम्रो देश सगरमाथाको देश, हाम्रो देश संसारमा उच्च स्थानमा रहेको देश, अब आशिषको खोला यो देशबाट बगेर जानेछ। जसरी संसारभरि नेपालीहरू पुगिरहेका छन्, ती ठाउँहरूमा मण्डली स्थापना भएको छ। अब ती मानिसले पनि नेपालीहरूलाई हेर्नेछन्, यो त मिसन अभियानको देश हो, यो त आशिष बोकेर आउने देश हो। जहाँ जहाँ नेपालीहरू जानेछन् त्यो देश आशिषित हुनेछ। हे प्रभु, यो देशलाई आशिष दिनुहोस्, यो देशको सरकारलाई आशिष दिनुहोस्, राजनीतिक नेताहरूलाई आशिष दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, सरकारी कर्मचारीहरूलाई सद्बुद्धि दिनुहोस्। तपाईँको महान काम तपाईँले यो देशमा गर्नुपर्छ। यो देश सर्वाङ्गीण परिवर्तन हुनुपर्छ। हे परमेश्वर, तपाईँको उपस्थिति राखिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। यो देशलाई चेला बनाउने विभिन्न तहहरू छन्, यी तह पनि परिवर्तन हुनुपर्छ। हाम्रो देशको सञ्चार परिवर्तन हुनुपर्छ। मानिसहरूले समाचार सुनेपछि यो सत्य हो भन्ने समाचार मात्रै बाहिर आउनुपर्छ। यसले मानिसहरूको जीवनमा आशा दिने सञ्चार आउनुपर्छ। शिक्षा परिवर्तन हुनुपर्छ। सरकारका नेताहरूमा तपाईँले ज्ञान बुद्धि दिनुहोस् प्रभु। राष्ट्रिय सरकारमा, प्रादेशिक सरकारमा, स्थानीय सरकारमा तपाईँको ज्ञान बुद्धि रहेको होस् भनेर प्रार्थना गर्छौँ। धार्मिक कुराहरू बिग्रेको छ, धार्मिक नेताहरूले विकृति लिएर हिँडेका छन्। हे परमेश्वर, सद्बुद्धि ज्ञान दिनुहोस्। शान्तिको वचन बाँड्ने, स्वर्गीय राज्यको कुराहरू गर्ने हामी सबैजना हुन सकौँ। धार्मिक क्षेत्रलाई तपाईँले आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। परिवारहरू बिग्रेको छ, हे परमेश्वर हाम्रा परिवारहरू बलियो बनाउनुहोस्, नमुनाको बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, हामी धेरैजना कमजोर छौँ, तर पनि तपाईँको शक्ति हामीमा प्रशस्त छ। यो देशलाई तपाईँ येशू चाहिएको छ। यो देशलाई तपाईँ येशू चाहिएको छ। येशूले दिने मुक्ति चाहिएको छ। येशूले दिने उद्धार चाहिएको छ। येशूले दिने चङ्गाई चाहिएको छ। येशूले दिने आशा चाहिएको छ। येशूले दिने समृद्धि चाहिएको छ। परमेश्वर स्वर्ग र पृथ्वीका मालिकको आशीर्वाद यो देशमा चाहिएको छ। प्रभु, तपाईँले काम गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना सुन्नुभएका लागि धन्यवाद।
येशू प्रभुको नाममा। जय मसीह, धन्यवाद। बस्नुहोस्।
कृपया बसिदिनुहोस्। शुभकामना मन्तव्यसहित राष्ट्रको लागि प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि नेपाल क्रिस्चियन सोसाइटीका महासचिवज्यू आदरणीय पास्टर डिलीराम पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यलाई हामी जारी राख्नेछौँ, तर यतिखेर हामी छोटो सूचना सुन्नेछौँ, त्यसपछि हामी शुभकामना मन्तव्यलाई निरन्तरता अगाडि लानेछौँ। यो समयमा सानो सूचना राखिदिनको लागि म आदरणीय पास्टर केपी अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य सचिव पनि हुनुहुन्छ उहाँलाई म यो समय दिन चाहन्छु।
हस्, पास्टरज्यूलाई धेरै धन्यवाद। सबैलाई नमस्कार, जय मसीह, गुड इभिनिङ। हामी खुसी छौँ यो कार्यक्रम परमेश्वरको अधीनतामा र हामी सबैको प्रयासमा प्रार्थनामा सफल हुँदैछ। र विशेष सूचना छ हजुरहरूको लागि, यस वर्षको क्रिसमस पर्वमा शुभकामना आदान प्रदान तथा समाजसेवी र ज्येष्ठ नागरिक सम्मान समारोह 2080 को यस भव्य र सभ्य कार्यक्रममा सभापतिज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, धर्मगुरुहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वहरूमा क्रिसमस एवं नयाँ वर्ष 2024 को हार्दिक शुभकामना व्यक्त गर्दछु। यस समारोहका बीच आज सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वजनहरूलाई धेरैजनालाई एकमुष्ट हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। र यस कार्यक्रम पश्चात यहाँहरूको सबैका लागि क्रिसमस प्रेम भोजको आयोजना गरिएकोले हजुरहरू सबै यसमा सहभागी भइदिनु हुन हार्दिक र विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यस अवसरमा नेपाल राष्ट्र, नेपाली समस्त नेपाली जनता र विश्व समाजका लागि अनवरत प्रार्थना र सद्भाव, उन्नति, प्रगति र शान्तिको कामना पनि गर्दछौँ। धन्यवाद। जय मसीह, नमस्ते।
कार्यक्रममा यस्तै हुन्छ, कहिलेकाहीँ तल माथि भइहाल्छ, हामीले ठ्याक्कै मिलाउन खोज्दा मिल्दैन रहेछ क्या। आज पनि त्यस्तै भएको छ। हाम्रो आदरणीय प्रमुख अतिथि माननीय श्री प्रकाश पन्तज्यूलाई विशेष कामले एकदमै छिटो जानुपर्ने भएका कारण हामी उहाँका शुभकामना मन्तव्य पहिल्यै लिने प्रयास गरेका छौँ। त्यसकारण उहाँलाई म ड्यासमा बोलाउन चाहन्छु। सभापति दिगो विकास तथा सुशासन समिति राष्ट्रिय सभा, प्रमुख अतिथि राष्ट्रिय गिर्जाघर महागुठी।
हुन्छ, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो क्रिसमसको शुभकामना आदान प्रदान र सम्मान समारोह कार्यक्रमका सभापति महोदय, ड्यासमा आसीन हुनुभएका प्रदेशसभाका मान्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अरू विशिष्ट व्यक्तित्वज्यूहरू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाबाट पनि आउनुभएको छ, यहाँहरू सबैप्रति मेरो हार्दिक नमन गर्न चाहन्छु। अब यति सुन्दर, यति राम्रो कार्यक्रम अझै धेरै बेर, अझै लामो समयसम्म यहीँ बसेर यसको छुट्टै आनन्द आइरहेको छ, त्यो लिने भन्ने नै थियो मेरो। तैपनि 5 बजे सकिन्छ अनि मेरो भनेर अर्को एउटा पूर्वनिर्धारित एउटा मिटिङ थियो, त्यो कारणले गर्दा अलिकति छिटो जानु पऱ्यो। यसबाट यहाँहरूलाई पर्न गएको असुविधाप्रति म आफै पनि क्षमा प्रार्थी छु। धेरै राम्रो कुराहरू आएको छ। अब म यहाँहरूलाई सुरुमै यो क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हुनुभएका यहाँहरू सबैजनालाई, नेपालभित्र हुनुभएका सबैजनालाई र संसारभरि हुनुभएका सबैजनालाई चाहिँ मेरो यो क्रिसमसको अवसरमा हार्दिक शुभकामना छ। यसै गरी हाम्रो आसन्न आउँदै गरेको नयाँ वर्ष 2024 पनि सँगसँगै आउँदैछ, डिसेम्बर सकिँदैछ। यसका अवसरमा पनि म यहाँहरू सबैका प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यहाँ अहिले भर्खरै सम्मानित हुनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको समुदायमा समाजमा विशिष्ट योगदान छ, त्यो योगदानलाई कदर गर्दै सम्मानित भइसक्नु भएको छ। म यहाँहरू सबैजनालाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र आज यो क्रिसमसको दिनमा अब येशू ख्रीष्टको चाहिँ एउटा महिमा पनि भइरहेको छ। यो अवसरमा यहाँ उहाँले नै हामी सबैलाई जुटाउनु भएको जस्तो लाग्छ मलाई, त्यो फिलिङ्स पनि मलाई भइरहेको छ। म उहाँप्रति पनि प्रार्थना गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धेरै कुराहरू छैन, अब हामी अलिकति फरक परिस्थितिमा पनि छौँ। हामीले हाम्रो परिस्थितिहरूलाई बुझ्दै बुझ्दै पनि आउनुपर्छ। हामी नै हो, हामीले थुप्रै कालखण्डहरू देख्ने यो पिँढी, यो अहिलेको चाहिँ अवसर, यो अहिलेको जेनेरेसनले चाहिँ धेरै लामो कुराहरू देखाएको छ, थुप्रै व्यवस्थाहरू परिवर्तन भएको पनि देख्यौँ। त्यसका देशका संसारभरिका थुप्रै फरक फरक परिस्थितिहरूलाई पनि हामीले देखेर आइरहेको छौँ। त्यो भएर हामीले अब अलिकति आफूलाई सिफ्टिङ पनि गर्नुपर्छ। पुरानो परिस्थितिबाट नयाँ परिस्थितिमा हामी बदलिने पनि हामी आफैले पनि कोसिस गर्ने, त्यसमा रूपान्तरण हुने कुरा पनि हामी आफैले कोसिस गर्नुपर्ने कुराहरू छ। हामीले अहिले पछिल्लो पटक चाहिँ हामीले यो संविधान जारी हुनुभन्दा अगाडि र जारी भए पछाडिको दुईटा कालखण्डलाई अलग अलग रूपमै छुट्याएर हेर्नुपर्छ। हामी स्वयंमा पनि त्योभन्दा अगाडिको परिस्थितिलाई अलग रूपमा र त्योभन्दा पछाडिको परिस्थितिलाई अलग रूपमा अलग नै अलग अलग तरिकाले हामीले आफूलाई आत्मसात गरेर अघि बढ्न सकेनौँ भने फेरि यो परिवर्तनको अनुभूति पनि हुँदैन, अनि फेरि हामी उस्तै उस्तै पुरानै प्रवृत्तिमा फस्ने, मनोविज्ञानमा फस्ने पनि हाम्रो त हुनसक्छ। त्यही भएर हामीले यो संविधान जारी हुनुभन्दा अगाडि हामी अधिकार र स्वतन्त्रताको लागि हामी लडेको हो। सबैजना आफ्नो आफ्नो अधिकारको लागि, आफ्नो आफ्नो स्वतन्त्रताको लागि। त्यहाँ थुप्रै प्रकारका विभेदहरू थिए, त्यहाँ थुप्रै प्रकारका चाहिँ अरू थुप्रै नेगेटिभ नकारात्मक कुराहरू थिए। ती सबैका विरुद्ध हामी लड्दै लड्दै आयौँ। अनि हामी मात्रै लडेनौँ, संसारसँगै लड्यौँ नि त, संसारसँगै त्यसका विरुद्ध पनि लड्यौँ। नेपालमा संविधान जारी हुँदै गर्दा, नेपालमा संविधान लेख्दै गर्दा हाम्रा नेताहरूले हामीलाई अब तिमीहरू सबैका अधिकार हामी संविधानमा लेख्छौँ भन्दै गर्दा संसारभरि पनि हाम्रो अधिकार लेखिरहेका थिए। हामी यता संविधान पास गर्दै थियौँ, लेख्दै थियौँ। संसारमा हाम्रा महिलाका अधिकार लेखिँदै थिए, बालबालिकाका अधिकार लेखिँदै थिए, अपाङ्गता भएका अधिकार लेखिँदै थिए। त्योभन्दा धेरै वर्ष पहिला मानवाधिकार सम्बन्धी घोषणापत्र जारी भएको थियो। मानवाधिकारका दृष्टिले र विभेदका दृष्टिले अरू थुप्रै आन्दोलनहरू संसारभरि भए अनि नेपालमा पनि भयो। र यो सबै चिज चाहिँ हाम्रो संविधानमा छ। हामी यति भाग्यमानी चाहिँ हो नेपालीहरू, संसारको अलग अलग कालखण्डमा अलग अलग विषयहरू आए। हामी चाहिँ संसारभरिको एउटा आन्दोलनको निष्कर्ष, संसारभरिको आन्दोलनको लडाइँ र नेपालभित्रको हाम्रो आफ्नै लडाइँहरूलाई पनि फेरि एकमुष्ट रूपमा हामी संविधानमा ल्याएर हामीले जोड्यौँ। सबै चिजको दोभान, सबै चिजको त्रिवेणी, सबै चिज आएर चाहिँ जोडिने ठाउँ चाहिँ हाम्रो लागि संविधान भयो। त्यो भएर हामी चाहिँ संविधान नेपालको संसारभरिकै पनि अधिकारको दस्तावेज चाहिँ यो सबभन्दा कान्छो दस्तावेज हो र यो उत्कृष्ट दस्तावेज हो भनेर हामीले त्यसलाई त्यसरी पनि हामीले हेरिरहेको छौँ। अब हामी त्यसरी अब त्यहीँ हामी अल्मलिने कुरा छैन। संविधान आए पछाडि हाम्रा नेताहरूले, सबै पोलिटिकल पार्टीका नेताहरूले भन्नुभएको थियो कि हाम्रा सबै कुरा आयो, अधिकार पनि लेख्यौँ, अब हामी समृद्धि पनि आउँछ, सबै कुरा आयो भने जस्तो पनि त्यति बेला भयो। नेताहरूले अनेकौँ आश्वासन, अनेकौँ कुराहरू गरेर अब सब ठिक हुन्छ, ठिक भयो भने जस्तो पनि भयो। तर संविधान लेखिएको मात्रै थियो, हाम्रा डकुमेन्ट, हाम्रा अधिकारहरू दस्तावेजमा उल्लेखित चाहिँ थिए, फेरि त्यो पाउन बाँकी नै थियो। हाम्रो अधिकार हातमा होइन, संविधानको पातामा थियो हाम्रो अधिकार, अहिले पनि त्यही छ। त्यो अधिकार हाम्रो हातमा आउने कुरा अब बाँकी छ। नेताहरूले समृद्धि त आयो भन्नुभयो, तर समृद्धि तपाईँ हाम्रो जीवन स्तरमा परिवर्तन आउन बाँकी नै छ। हामी स्वतन्त्रताको लागि, विभेदका लागि लडेका त्यत्रा लडाइँहरूको चाहिँ त्यसको नतिजा त हाम्रो हातमा आउनु नै बाँकी थियो। रिपोर्ट कार्ड हाम्रो हातमा आइसकेको थिएन। तर अब हामी पूर्व संविधान पूर्वको अवस्था एउटा हो, अब चाहिँ हामी अधिकारमा लाग्ने हो, अधिकारको लागि लड्ने हो। र तपाईँहरू यहाँ भएका सबै नेताहरू हो, तपाईँ यहाँ भएका सबै विशिष्ट व्यक्तित्वहरू हो। किनकि सर्वसाधारण मान्छेहरू त वहीँ गाउँमै छ, वहीँ घरमै छ, वहीँ दुःख गरिरहेछ। हामी त अलिअलि केही न केही समाजको सेवा गर्ने भएर यहाँ अगुवा पनि हो। त्यो हिसाबले हामी यहाँ जम्मा भइसके पछाडि अब हाम्रो बाटो संविधानमा भएको पाताको अधिकार हातमा, अनि हामी अधिकार पहिला खोज्यौँ, अब हामी खोज्ने कर्मै हो। हाम्रो कर्म के हो? अधिकार खोजेपछि त फेरि कर्म गर्नुपर्छ नि त्यसलाई हातमा लिन त। त्यो अधिकार लिनको लागि कर्म गर्ने, आफ्नो कर्म खोज्ने, आफ्नो कर्तव्य खोज्ने, अधिकार चाहिँ अब अरूको लागि खोज्ने हो। हामी ती निमुखा, ती विभेदमा बसेका, ती हिंसामा बसेका, ती अझै पनि थुप्रै अप्ठ्यारो परिस्थितिमा बसेका मान्छेहरूका लागि अधिकारमा काम गर्ने, उनका अधिकार खोज्ने, हामी आफ्नो कर्तव्य खोज्ने, आफ्नो कर्म खोज्ने हामी। अब यो बाटोमा हामी हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी अबको बाटो त्यो नै हुनेछ। र अब हामी अलग अलग तरिकाले के तपाईँले एउटा इक्जाम्पल दिन्छु, यो धर्म भन्छौँ हामी, अनेक थोक भन्छौँ नि। काठमाडौँ एउटा सेन्टर भयो, काठमाडौँमा आउने कुरा विराटनगरबाट आए पनि पुग्ने काठमाडौँ हो, पोखराबाट आए पनि काठमाडौँ हो, मधेस जनकपुरबाट आए पनि काठमाडौँ नै हो, धनगढीबाट आए पनि काठमाडौँ आउने हो, प्लेन चढेर आए पनि काठमाडौँ आउने हो, माइक्रोमा आए पनि काठमाडौँ हो, बस चढे पनि काठमाडौँ हो, नाइट बस चढे पनि काठमाडौँ हो। भनेपछि हामी पुग्ने त काठमाडौँ नै हो। हाम्रा तौर तरिका, बाटो, साधन पो फरक छ।
भनेपछि हाम्रो पनि त हाम्रो गर्ने हामीले सामाजिक सेवै हो, मानव कल्याण नै हो, हामीले काम गर्ने शान्तिकै लागि हो, यो पृथ्वीकै लागि हो, संसारलाई बचाउने नै हाम्रो भूमिका हो भने, हाम्रो कर्म त्यो भने हाम्रो बाटो अलग अलग हो, पुग्ने एकै ठाउँमा हो, हामी कहिलेकाहीँ अलग अलग बस चढ्या हो, तर हामी हाम्रो लक्ष्य, हाम्रो मिसन, हाम्रो भिजन, हामीले चाहिँ गर्ने काम कर्म एउटै हो भनेर हामी त्यसलाई एउटा सामाजिक हिसाबले पनि यसलाई हामीले जोडेर अगाडि बढ्नुपर्ने कुराहरू छ। यसलाई फरक बाटो हो भन्ने कुरा बुझौँ। हामी सबैको कर्म एउटै हो भन्ने तरिकाले नै हामी अगाडि बढ्ने स्पिरिट छ। संविधानको स्पिरिट पनि यही हो, भेदभाव रहित कुरा छ, सामाजिक न्यायका कुराहरू छ, सबैलाई सम्मान कसरी हुनसक्छ, कसैले अब ठुलो सङ्ख्याले सानो सङ्ख्यालाई पनि अपमान गर्न पाइँदैन। एउटा एउटा सिङ्गल सिङ्गल इन्डिभिजुअल्स अधिकार त इन्डिभिजुअल्स व्यक्तिगत हुन्छ नि त। हामी सबैको अलग अलग अधिकार छ, हामी सबैको अलग अलग अवस्था छ भने अलग अलग तरिकाले पनि ठुलो समूहले सानो समूहलाई पेल्ने, विभेद गर्ने होइन कि सँगसँगै लिएर हिँड्ने स्थितिको चाहिँ हामीले गर्ने कुराहरू छ। अब धेरै कुरा छैन, संविधान ठिक छ, खालि समस्या कार्यान्वयनमा छ, समस्या संविधानको गलत व्याख्यामा छ, अनि नेताहरूले भाइरल हुने होडबाजीमा जे पनि बोलिदिइहाल्ने कि। पहिला टिकटक पनि थियो, अनि सोसल मिडियाहरू थियो, भाइरल हुनको लागि जे पनि बोलिदिने समस्या त्यहाँ भयो। जनतालाई भ्रमित पार्नको लागि र भोट लिनको लागि जे पनि बोलिदिने समस्या त्यहाँ भयो। त्यही भएर संविधान र व्यवस्था भन्दा पनि हाम्रा व्यक्तिगत नेताहरूको व्यक्तिगत आचरणले धेरै समस्याहरू आएको छ। हामी त्यसलाई पनि हामीले बुझेर अगाडि बढ्नु छ। अब हामीले सबै धर्मको सम्मान गर्ने, सबै संस्कृतिहरूको सम्मान गर्ने, संरक्षण गर्ने तपाईँ हामीले नै हो। सद्भाव कायम राख्ने, शान्ति कायम गर्ने तपाईँ हामीले नै हो। अब कुनै पनि धर्मका नाममा, जातका नाममा, भाषाका नाममा, लिङ्गका नाममा अरू कुनै पनि प्रकारबाट चाहिँ अब कसैलाई पनि कुनै पनि बाहनामा भेदभाव गर्न हामी दिन्नौँ, दिने छैनौँ र हामीले दिनुहुन्न भन्नेमा हामी एकै ठाउँ उभिने हो। राष्ट्रियता भनेको नै यही हो र धार्मिक सहिष्णुता भनेको पनि यही हो र हामीले यी सबै कुराहरूलाई बचाएर अगाडि जाने हो, सबैको अस्तित्वलाई स्वीकार गर्दै अगाडि जाने हो। हामी सबै साझा, हामी सब पृथ्वी हामी सबैको हो, हामी सबैले यसलाई बचाउने हो। यसै यही कुराहरूलाई नै अहिले विकासले पनि यही भन्छ, संविधानले यही भन्छ, अहिले सबै संसारभरिको एजेन्डाहरूले यही भन्छ। त्यही भएर हामी यही रूपमा अगाडि बढ्ने कुराहरूमा हामी सबै, तपाईँहरू सबै लिडर आफ्नो कर्तव्य खोज्नुहोस्, अधिकार चाहिँ अर्काको खोज्नुहोस्। म यति कुराहरू तपाईँहरूलाई सन्देश गर्दै यस्ता विषयहरूमा फेरि भोलि पनि म तपाईँ हामी सबै सँगसँगै नै छौँ। म अघिल्लो वर्ष पनि म एउटा कार्यक्रममा सँगै थिएँ, यसपटक पनि एउटा अवसर दिनुभयो यहाँ आउने, जुट्ने, शुभकामना आदान प्रदान गर्ने। अब हामीलाई प्रभुको नि कृपा रह्यो, आशीर्वाद रह्यो, सबै कारणले हामी यहाँ जुट्यौँ। यहाँ सबैका प्रति फेरि पनि बधाई, फेरि पनि शुभकामना, फेरि पनि यी सबै हाम्रा गतिविधिले शान्ति छाओस्, यी सबै गतिविधिले हाम्रो मनमा आत्मविश्वास बढोस्, हामीलाई भरोसा बढोस्, ती कुराहरूको समेत प्रार्थना गर्दै, त्यो शुभेच्छा गर्दै यहाँ सबैका प्रति धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु र अलिकति छिटो हेर्छु, क्षमा गर्नुहोला। धन्यवाद छ।
माननीय श्री प्रकाश पन्तज्यूलाई हामी ताली बजाएर धन्यवाद दिँदछौँ। उहाँले आफ्नो शुभकामना मन्तव्य हाम्रो निम्ति दोहोऱ्याउनु भएको छ। माननीयज्यूले भन्नुभएको कुरा म एकदमै सहमत छु, तर म के कुरामा अलिकति असहमति छु भने काठमाडौँ आउनलाई नेपाल सरकारले बनाइदिएको रोडबाट आयौँ, बनाइदिएको बाटोबाट आयौँ है। हामी एकै ठाउँ त आयौँ, तर नेपाल सरकारले बनाइदिएको बाटोबाट आयौँ। त्यस कारण परमेश्वरले बनाइदिएको बाटोमा हामी हिँड्यौँ भनेदेखि हामी निश्चय त्यहाँ जानेछौँ जस्तो लाग्छ। त्यो चाहिँ अलिक फरक कुरा छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। मैले त्यस्तो बुझेको छु है। त्यस कारण येशू ख्रीष्टले के भन्नुभयो भने बाटो, सत्य र जीवन म नै, मेरो पछि लाग्ने कोही पनि सबैजना चाहिँ परमेश्वरको राज्यमा आउनेछन्। आमेन। गुड। हाम्रो माझमा आजको कार्यक्रमको एउटा विशिष्ट अङ्ग, विशिष्ट व्यक्तित्व जो विशिष्ट हुनुहुन्छ, त्यो व्यक्ति हाम्रो माझमा आइपुग्नु भएको छ। सिन्धुपाल्चोक जिल्लाबाट 94 वर्षीय आमा है, तुलसा देवी भुजेल। उहाँलाई अगाडि आएर अनि आफ्नो सम्मानित कुराहरू ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसकातै सम्मान गरिदिनुको लागि पनि म हाम्रो प्रमुख अतिथि अनि विशिष्ट अतिथिज्यूहरू, अध्यक्ष अनि विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। अनि यसपछि हाम्रो माझमा चाहिँ हाम्रो पाटन कोइनोनिया चर्चका वरिष्ठ पास्टर रेभरेन्ड मङ्गलमान महर्जनजी हुनेछ अनि उहाँको हामी शुभकामना मन्तव्य सुन्नेछौँ। उहाँ तयार भएर अगाडि बस्दिनुको लागि पनि म अनुरोध गर्दछु।
हामी शुभकामना मन्तव्य पाटन कोइनोनिया मण्डलीका वरिष्ठ पास्टर हाम्रा आदरणीय गुरुबा अग्रज व्यक्तित्व डाक्टर मङ्गलमान महर्जनलाई ज्यूलाई समय दिन चाहन्छौँ। हामी 5:20 मात्रै खाना सेवा सुरु गर्नेछौँ, त्यसकारण हजुर धैर्य गरिदिनु, समय छ।
हुन्छ, यहाँ उपस्थित प्रमुख अतिथि, साथै विशेष अतिथिज्यूहरू, अगुवाजनहरू, विश्वासीजनहरू सबैलाई जय मसीह नमस्कार छ। ख्रीष्ट जन्मोत्सवको तपाईँ सबैलाई शुभकामना र नयाँ वर्ष 2024 साल आउँदैछ, त्यसको पनि अग्रिम तपाईँ सबैलाई शुभकामना दिन चाहन्छु। र साथै जो जति सम्मानित हुनुभएको छ उहाँहरू सबैलाई बधाई र शुभकामना फेरि टक्राउन चाहन्छु। ख्रीष्ट येशूको जन्म उत्सव हामी सबैलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ। येशू ख्रीष्टको जन्म यस संसारमा किन भयो भन्ने कुरालाई हामी सबैले बुझिराखेको राम्रो हुन्छ। यो संसारमा मानिसहरू एकदमै अनिश्चित संसारमा निश्चित ठाउँ खोजिराखेका छन्, असुरक्षित ठाउँमा सुरक्षाको ठाउँ खोजिराखेका छन्, निराशाको उसमा आशा खोजिराखेका छन्, अन्धकारमा रहेका मानिसहरू कहाँ कसरी होला उज्यालो ज्योति खोजिराखेका छन्। अब के होला यो जीवन, कहाँ हुने होला मेरो गन्तव्य स्थान, मरेपछि म कहाँ हुन्छु होला? अब कतिले सोचे होला, कसैले सोचेको छैन होला, मरेपछि जोसुकै राजा होस् भन्ने पनि होला कति। तर बाइबलले भन्छन् त्यहाँ गन्तव्य स्थान छ, दुईटा ठाउँ छ। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई अनन्त जीवन छ, स्वर्ग छ, मुक्ति छ। तर ख्रीष्ट येशूलाई पाउन सकेन भने अर्को बाटो हामीलाई सुन्न पनि मन नलाग्ने, त्यो चाहिँ हो नरक, धेरै दुःख पाउने ठाउँ छ। त्यस कारणले गर्दा हामी सबैको चाहना र परमेश्वरको ठुलो उद्देश्य र योजना एउटै कुरा हो, सबै मानिसहरूले उद्धार पाउन्, सबै मानिसहरूले स्वर्गको बाटो चिनुन्, सबै मानिसहरू उज्यालोमा आउन्, सबै मानिसहरूले आशा पाउन्, सबै मानिसहरूले शान्ति पाउन्। यो नै ख्रीष्ट येशूको र परमेश्वरको उद्देश्य र योजना हो। त्यसकारण यो वर्ष 2024 सालमा र अहिलेको यो सन्ध्याकालमा पनि तपाईँहरू सबैले त्यो उद्धारकर्ता, मुक्तिदाता, आशा दिने, ज्योति दिने, प्रकाश दिने, परमेश्वरलाई चिनाउने स्वर्गको बाटोलाई सबैले चिन्न सकेको यही मेरो कामना पनि छ। फेरि एकचोटि 2023 सालको ख्रीष्ट जन्मोत्सवको साथसाथ 2024 सालको यो नयाँ वर्षको सबैलाई शुभकामना भन्न चाहन्छु। सबैलाई जय मसीह, नमस्कार छ। हस्, धन्यवाद।
आदरणीय गुरुबा पास्टर मङ्गलमान महर्जनज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो शुभकामना मन्तव्य राख्नुभएको लागि। उहाँ राष्ट्रिय गिर्जाघर महागुठीको सल्लाहकार र कोइनोनिया पाटन चर्चका वरिष्ठ पास्टर हुनुहुन्छ। हामी यो समयमा अझ शुभकामना मन्तव्यलाई अगाडि लानेछौँ। हामीसँग केही व्यक्तित्वहरू अझै शुभकामना मन्तव्य राखिदिनको लागि हुनुहुन्छ र शुभकामना मन्तव्य राख्ने क्रममै म यो समयमा एनसिएफ नेपालका महासचिवज्यू पास्टर सेरेसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
यसपछि हाम्रो नेवारी नृत्य छ, एकल नृत्य, उहाँलाई तयार भइदिनुको लागि पनि अनुरोध गर्दछु।
यहाँ डिएसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमका सभापति महोदय र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो यहाँ क्रिसमस सेलिब्रेसनको निम्ति यस ठाउँमा पाल्नु भएको छ, यहाँहरू सबैलाई पनि क्रिस्टीय अभिवादन, जय मसीह, मेरी क्रिसमस भन्न चाहन्छु। 3 मिनट मात्रै भएको कारणले गर्दाखेरि लामो भूमिका बाँध्न चाहिनँ। र हामीले किन क्रिसमस मनाउँछौँ भन्ने कुरा धेरै हामीले वचनबाट पनि सुनिसकेका छौँ, पूर्व वक्ताहरूज्यूबाट पनि सुनेका छौँ र हामी सबैलाई पनि थाहा छ, धेरै बाइबल पढेका छौँ र वर्षौँदेखिबाट हामीले यस प्रकारका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। विशेष गरिकन जब जब हामीले क्रिसमस मनाउँछौँ, ख्रिस्ट जन्मोत्सव मनाउँछौँ, हामीले नेपालमा हेर्दाखेरि पनि जब डिसेम्बर महिना सुरु हुन्छ त्यस पछाडि क्रिसमसका विभिन्न कार्यक्रमहरू हामी गर्दै अगाडि बढ्छौँ।
हामीले विभिन्न देशहरूलाई हेऱ्यौँ, विचार गऱ्यौँ भने पनि जब सेप्टेम्बर महिना सुरु हुन्छ, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर गर्दै डिसेम्बर महिना र जनवरीसम्म पनि क्रिसमस मनाउने प्रचलनहरू हामी भएको हामी देख्छौँ। तर हामी कुन उद्देश्यको निम्ति क्रिसमस मनाइरहेका छौँ भन्ने कुरा चाहिँ जान्नु धेरै महत्त्वपूर्ण छ। अनि विशेष गरिकन यो राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्टले वर्षेनी यस प्रकारको शुभकामना आदान प्रदान र सम्मान कार्यक्रम गर्दै आएको छ र उहाँहरूले धेरै समाजमा योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान पनि गर्दै आउनुभएको छ। यसको निम्ति म विशेष गरिकन ट्रस्टलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जसले सम्मान पाउनुभयो अनि उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। हाम्रो नाम त अहिले राम्रोसँग भनिएन, हाम्रो मरियम इक्रान्स दिदीलाई पनि सम्मान गरिएको छ अनि हाम्रो धना लामा बहिनीलाई पनि सम्मान गरिएको छ। उहाँहरू दुवैजना हाम्रो मण्डलीको सदस्य पनि हुनुहुन्छ र त्यस्तै गरिकन थुप्रै व्यक्तित्वहरू यहाँ जो सम्मानित हुनुभएको छ अनि तपाईँहरूले आफ्नो क्षेत्रमा समाजमा जुन प्रकारको योगदान गर्नुभयो र तपाईँहरूलाई।